नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले अकबरे खुर्सानी स्टोर गरेर धेरै दिनसम्म राख्ने तरिका लिएर आएको छु। यो अकबरेको सिजनमा चाहिँ हामीले यसरी राख्यौँ भनेदेखि चाहिँ वर्षौँ दिनसम्म पनि बिग्रदैन। खानको लागि पनि असाध्यै पिरो हुन्छ अकबरे खुर्सानी। मैले अकबरे खुर्सानी चाहिँ 1 केजी लिएको छु। अब सुरुमा चाहिँ हामीले यसरी सबै भेट्नु काट्नुपर्छ। अब भेट्नु चुड्यो भने चाहिँ पानी पस्छ, बिग्रन्छ। त्यस कारणले गर्दा हामीले यसरी नै काट्नुपर्छ। अब यो खोर्सानी चाहिँ पहाडी इलाकातिर हुन्छ। अब मैले चाहिँ धरानबाट ल्याएको खोर्सानी हो यो। अब अहिले बजारमा चाहिँ जताततै पनि किन्न पाइन्छ। यसको पनि सिजन हुन्छ। यसरी अब सिजनमा चाहिँ हामीले खोर्सानी घरमा ल्याएर यसरी बनायौँ भनेदेखि चाहिँ हामीले वर्षौँ दिनसम्म पनि राखेर खानु मिल्छ। अरू खोर्सानीभन्दा यो खोर्सानी पिरो पनि हुन्छ, यसले बिगार पनि गर्दैन खाँदाखेरि। अब खोर्सानीको पनि अब अचारहरू पनि बनाइन्छ। हामीले यसरी अब सुकाएर राख्दा पनि हुन्छ। यसलाई चाहिँ राँगी खोर्सानी पनि भनिन्छ। ल हेर्नुहोस् त, काटेर पनि मैले सकेको छु सबै भेट्नुहरू। मैले चाहिँ पाकेको पाकेको लिएको छु। अब चाहिँ मैले डेक्चीमा चाहिँ पानी लगाउँदैछु उसिन्नको लागि। पानी चाहिँ भोरी लाउनु पर्दैन। अब छोपेर पानी उम्लिनलाई छोडिदिनुपर्छ। र पानी उम्ली पनि सकेको छ। अब चाहिँ म ग्यास बन्द गर्छु। अब ग्यास बन्द गरेर चाहिँ मैले तेल लगाउँदैछु आधी चम्चा जति। अब नुन 1 चम्चा। अब चाहिँ खोर्सानी लाउनुपर्छ, अघि भेट्न काटेको खोर्सानी। अब मजाले चलाउनुपर्छ। अब छोपेर चाहिँ हामीले 7-8 मिनट राख्नुपर्छ। ग्यास चाहिँ बन्द गर्नुपर्छ सुरुमै। अब यत्तिको भएपछि चाहिँ हामीले एउटा चाल्नीमा राखेर पानी तर्काउनुपर्छ। पानी मजाले तर्काउनुपर्छ। अब पानी तर्किसकेको छ। अब म नाङ्लोमा राख्दैछु। हजुरहरूले ट्रेमा राख्दा पनि हुन्छ, तर नाङ्लोमा चाहिँ चाँडै सुक्छ ट्रेमा भन्दा। अब हामीले चाहिँ यो घाममा लगेर सुकाउनुपर्छ मजाले फिजाएर। अहिले घाम पनि सिजन छ, घाम मजाले लाग्छ। त्यस कारणले गर्दा हामीले घाममा सुकाउनुपर्छ। यो मजाले सुकेपछि चाहिँ हामीले बोतलमा राखेर मजाले बिर्को लगाएर राख्यौँ भनेदेखि चाहिँ हामीले लामो समयसम्म वर्षौँ दिनसम्म पनि खानु मिल्छ। हजुरहरू पनि यसरी राख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।